नमस्ते अनि हार्दिक स्वागत गर्दछु सदा जस्तै आज पनि यहाँहरूमाझ म फरक श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। आज चाहिँ मैले यहाँहरूले यो देख्न सक्नुहुनेछ कक्षा 4 देखिका यो पेपरहरू यहाँहरूले यो देख्न सक्नुहुनेछ, जुन यो 2064 सालदेखि यताका यो क्वेसन पेपरहरू मैले यहाँहरूमाझ साझा गरेको छु। र त्यति बेला यो पेपर थियो महारुद्र बोर्डिङ स्कुल गुरुखोला बैतडी को यो चाहिने पेपर थियो। यहाँ मैले सबै सब्जेक्टको पेपरहरू यहाँहरूमाझ आज सेयर गरिराखेको छु। मैले यसरी चाहिँ नि त्यति बेला के थियो त भनेपछि त्यति बेलाको रेकर्डहरू राख्नको लागि हैन, अब काम लाग्ला भनेर मैले यसरी चाहिँ नि यो राखेको छु आजसम्म पनि। 2064 65 यानि कि 2054 सालमा मेरो जन्म भएको थियो भने अब त्यसको म ठिक 5-7 वर्षपछि म चाहिँ नि सायद स्कुल भर्ना भएको थियो होला। अब म यसरी मलाई राम्रोसँग होस आएदेखि मैले यसरी चाहिँ नि कतिजनाले चाहिँ नि यसरी आफ्नो पेपरहरूलाई सुरक्षित राख्नु भएको छ हैन। अब यो एउटा चिनोको रूपमा चाहिँ नि मैले होला कि भनेर चाहिँ नि मैले यसरी चाहिँ नि ती पेपरहरूलाई नच्यातिकन नफालिकन यसरी चाहिँ नि मैले सुरक्षित राखेको छु। आज यहाँहरूमा आज मैले सेयरिङ गरिराखेको छु। यो इम्पोर्टेन्ट मतलब कसैका लागि अब यो इम्पोर्टेन्ट पनि हुनसक्छ, अब धेरैजनाको लागि। अब कसैलाई त अब सोच्ला हैन यो के के गर्छ भनेर सोच्ला हैन, कसैलाई अचम्म पनि लाग्न सक्छ। आजभन्दा करिब करिब 10-15 वर्षभन्दा पनि एबभ माथि गइसकेको छ यो पेपर। मैले यसरी चाहिँ नि सुरक्षित राखेको छु। यो जहिले पनि खोज्दा चाहिँ नि यसरी भेटाइन्छ। मैले यसको फाइलिङ गरेर चाहिँ नि राखेको छु। अब यहाँहरूले कतिको चाहिँ नि राख्नुहुन्छ हरेक सब्जेक्टहरू। अब त्यति बेला त्यसपछि महारुद्र बोर्डिङ स्कुल पछि त्यसको नाम चाहिँ नि चेन्ज भएको थियो, सार्थक इङ्ग्लिस बोर्डिङ स्कुल। एकदेखि त्यो कति 3-4 कक्षासम्म महारुद्र इङ्ग्लिस बोर्डिङ स्कुल रहेको थियो त्यो गुरुखोलामा। त्यो चाहिँ नि त्यति बेला धेरै अगाडि चाहिँ नि इस्टाब्लिस भएको थियो। र अहिले चाहिँ नि त्यो विद्यालय पनि सायद के छ अवस्था मलाई त्यति थाहा पनि छैन हैन। यसरी चाहिँ नि मैले जे होस् त्यति बेलाका पेपरहरू पनि मैले एकदम यो सुरक्षित साथ राखेको छु। यसरी यो सबैले हेर्न सक्नुहुन्छ मजासँग हैन। त्यति बेला हातले नै लेखे पनि एकदम राम्रो राइटिङ हुने गर्दथ्यो। अहिले जस्तो कम्प्युटरको जमाना पनि थिएन। कम्प्युटरको जमाना छोडेर त त्यति बेला सामान्य फोनहरू पनि सबै नागरिकहरूसँग हुँदैन थियो। कोही कोही अब मेन मान्छे हैन, ठुल्ठुलो कोही त्यस्तो छ भनेपछि उहाँहरूसँग चाहिँ नि फोनहरू हुन्थ्यो भनेपछि अहिले यो फोनहरू पनि अहिले त अब छ्यापछ्याप्ती मात्रामा कहाँ फोनको कुरा गरिरहेको हुन्छौँ हामी। अहिले त ल्यापटप प्रत्येकको हात हातमा ल्यापटप छ। ल्यापटप नभएको अहिले कुनै पनि मान्छे छैन। तर पनि अब यो पछिसम्मलाई चाहिँ नि केही चाहिला भनेर चाहिँ नि मैले यसलाई यसरी सुरक्षित राखेको छु। मैले हरेक चिजहरूलाई चाहिँ नि यसरी सुरक्षित नै राख्ने गर्दछु सबै। र पछिल्लो पुस्तालाई पनि यो पेपरले त अब त्यति के पनि होला र हैन, के पनि हुँदैन त्यति। तर अरू त्यस्तो चिजहरू सम्झन योग्य हुन्छ जो पछि आफैलाई पनि यसो हेर्दाखेरि काम लाग्न सक्छ।
काम लाग्छ। त्यही भएर यसरी चाहिँ नि यहाँहरूले पनि हरेक चिजको महत्त्व छ। हरेक चिजलाई यहाँहरूले पनि सुरक्षित गर्नुहोला, गर्नु पनि पर्छ। त्यस्तै आजबाटै के अरे यो यसरी चाहिँ नि सुरक्षित गरिराख्यो भने पछिलाई निकट भविष्यमा त्यो आफ्नै काम आउन पनि सक्छ कति बेला हैन, काम लाग्ला। नभए यो मेमोरीको रूपमा, एउटा सम्झनाको रूपमा एउटा चिनो चाहिँ पक्कै पनि अवश्य पनि हुने नै छ, चिनो त हुने नै छ। त्यही भएर अब यहाँहरूले पनि यसो राख्नुहोला अब भन्छु म हैन। मैले सबै पेपरहरु म्याथ, साइन्स, सोसल, जीके, तत्कालीन हुने अब सबै अब कतिवटा सब्जेक्ट हुन्थे हैन त्यति बेला, त्यो सबैको मैले यसरी चाहिँ नि रेकर्ड राखेको छु र त्यो सबै छ पनि मसँग सुरक्षित नै छ अहिलेसम्म पनि। हरेक अब पेपरको त मैले यसरी चाहिँ नि सुरक्षित राख्छु भनेपछि अरू चिजहरूलाई मैले कसरी राख्छु होला, अब त्यो त तपाईहरूले आफैले विचार गर्नुहोला। मैले हरेक चिज, हरेक विषयवस्तुको यसरी नै सुरक्षित गरेर राख्ने गर्दछु। यसरी नै मैले फाइलिङ गर्दछु। यहाँहरूले पनि गर्नुहोला हैन। केही मजासँग पहिला पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो भइरहेछ। अब अहिले उति बेला चाहिँ नि हाम्रो स्कुलमा समेत ब्ल्याकबोर्डहरू हैन, अनि त्यति बेला ब्ल्याकबोर्डहरू अहिलेका जस्ता के अरे उति बेला चकहरू हुन्थे भने अहिले त्यस्तो चकहरू छैन। अहिले हामीले मार्करको चाहिँ नि प्रयोग गर्ने गर्दछौँ। त्यो सँगसँगै अहिले ब्ल्याकबोर्डहरू छैन, अहिले व्हाइट बोर्डको चाहिँ नि हामीले प्रयोग गरिराखेका हुन्छौँ। त्यस्तै विभिन्न मैले प्रत्येक कक्षा 4 देखि यसमा कक्षा मैले सायद 12 सम्मको पेपरहरू चाहिँ नि मैले यसमा राखेको छु। यो कक्षा 12 सम्मको। त्यसपछिको पनि अरूको छ थप, अर्को भिडियोमा म यहाँहरूलाई यो देखाउने नै छु। राम्रोसँग यहाँहरूले देख्न सक्नुहुन्छ उति बेलाको क्वेसन पेपरहरू कस्तो हुन्थ्यो। अर्थात् पुस्तकहरूमा 10-15 वर्ष भनिसकेपछि त अब अहिले केही न केही पक्कै पनि फरक होला, धेरै कुराहरूमा चाहिँ नि फरक होला, उति बेलाको जस्तो नहुन सक्छ। अहिले धेरै पाठ्यपुस्तक नै बदलिसकेको अवस्था छ। अनि त्यसका उति बेला जस्तो 100 मार्क्स हुनेहरू अहिले उति बेला केही केही सब्जेक्टहरूमा मात्रै प्रयोगात्मक हुन्थ्यो भनेपछि अहिले लगभग म सुनिराखेको छु कि सबै सब्जेक्टहरूमा चाहिँ नि अहिले नेपालीमा पनि समेत प्रयोगात्मक कार्य हुन्छ, त्यसबाट पनि मार्क्स मिल्छ। अनि झन् अहिले त कक्षा 8 को कुरा गर्ने हो भनेपछि नगर स्तरीय परीक्षा हुन्छ अहिले। र नगर स्तरीय परीक्षामा के हुन्छ त भन्दाखेरि 50 नम्बर उता नगरपालिकाबाट लिन्छ 50 नम्बरको, अनि 50 उसको चाहिने 50 मार्क्सको चाहिने 50 नम्बरको विद्यालय स्तरबाट अर्थात् आन्तरिक मूल्याङ्कनबाट उसको दिनुपर्छ विद्यालयले। भनेपछि उति बेला के हुनुहुन्थ्यो, जिल्ला स्तरीय परीक्षा हुन्थ्यो हाम्रो पाला 2000 समथिङ मैले कतिमा दिएँ होला, अब 64मा त्यहाँ भनेपछि 2067 समथिङ 67तिर म कक्षा 8मा पढ्थेँ 2067। त्यसपछि 68मा 9मा पढेँ, त्यसपछि त्यस्तै 68 69मा मैले 10मा पढेँ। मैले कक्षा 1 देखि 5 सम्म चाहिँ नि 1 देखि 3 सम्म महारुद्र इङ्ग्लिस बोर्डिङ स्कुल, अनि त्यस्तै सार्थक बोर्डिङ स्कुल, अनि त्यसपछि मैले केदार निमावि डोडचौर, अनि त्यसपछि मैले एक वर्ष त्यहाँ पढेर कक्षा 8 त्यहाँ पढेँ। फेरि त्यसपछि मैले मणिलेक उच्च माध्यमिक विद्यालय गुरुखोलामा चाहिँ नि अध्ययन गरे। अनि त्यसपछि मैले प्लस टु पनि त्यहीँबाट गरेको थिएँ, मणिलेक उच्च मावि गुरुखोलाबाट। तत्कालीन हाम्रो पाला २०६९ सालतिर एसएलसी हुने गर्दथ्यो, अर्थात् स्कुल लिभिङ सर्टिफिकेट भनेर भन्छ। त्यति बेला २०६९ सालतिर एकदम पास आउट हुन त के हुन निकै गाह्रो पनि थियो, एकदम गाह्रो थियो। त्यसपछि अब एक दुई वर्षपछि त्यसको त यहाँ अहिले शिक्षामा ग्रेडिङ आयो। यो ग्रेडिङले गर्दा त्यत्तिकै पनि अब अहिले विद्यार्थीहरू अब ग्रेड अप हुने हैन, यताउति विभिन्न चाहिने समस्याहरू आइरहेको हुन्छ। त्यति बेला अब जस्तो हामी कक्षा 10 मा पढ्दाखेरि 60-70 जनाको चाहिने कक्षा हुन्थ्यो, 60-70 जनाको कक्षा। अब 60-70 जनाको कक्षामा पनि लगभग पास आउट हुने भनेको त्यही कतिजना हुन्थे, समथिङ त्यही 30-35 जना, बढीमा बढी भयो भने 30-35 जना चाहिने पास आउट हुन्थे, पास हुन्थे, अर्थात् फुल्ली पास हुन्थे। बाँकी चाहिने कोही अब 10-12 जना, 15-20 जना कम्पार्टमेन्ट अर्थात् पूरक भनेर भन्छ, पूरक परीक्षामा चाहिने सम्मिलित हुन्थे। अनि त्यस्तै गरेर प्लस टूमा पनि त्यस्तै थियो। अब अहिले त खैल्ला बैल्ला भएर हैन जहाँ जम्मै अब यस्तै प्रवृत्ति छ नेपालको अब पछिल्लो शिक्षा।